दर्शकवृन्द, गत चैत्र 30 गतेदेखि प्रदर्शनमा आएको चलचित्र डिग्री माइला एमए थर्ड क्लासले आज बक्स अफिसमा 17 दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको बजेट र आज 17 दिनसम्मको total Nepali box office collection अनि हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा दयाहाङ राईको डाई हार्ट फ्यान हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। कबड्डी फेम्ड निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको सोसल ड्रामा तथा कमेडी जनरमा आधारित चलचित्र हो डिग्री माइला एमए थर्ड क्लास। यस चलचित्रको शीर्ष भूमिकामा हामीले अभिनेता दयाहाङ राई, आँचल शर्मा, माओत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवराम श्रेष्ठ र रिले एच सेनको छायाङ्कन रहेको चलचित्रमा निमेश श्रेष्ठको सम्पादन छ। बाँसुरी फिल्म्ससँग सुषमा प्रोडक्सनले सहकार्य गरेर निर्माण गरेको चलचित्रको निर्माताहरूमा विशाल गुरुङ, एलजी, मणिराम पोखरेल, मधु मिजार र सुषमा गुरुङ हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा क्रिस लामा हुनुहुन्छ। यस चलचित्रलाई नेपालभरि भेङ्कटेश एन्टरटेनमेन्ट, काफिया फिल्म्स र the टिफल्क फिल्म्सले वितरण गरेको थियो। पहिलो दिन 100 भन्दा बढी सिनेमा घरमा प्रदर्शन गरिएको डिग्री माइलाले पहिलो दिन नेपालबाट मात्रै 98 लाखको ग्रस कलेक्सन गरेको थियो भने दोस्रो दिन शनिबार बक्स अफिसमा 2 करोड 8 लाखको ग्रस कलेक्सन गरेको थियो। यानि कि सुरुवाती दुई दिनमा 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको चलचित्रले सुरुवाती एक सातामा बक्स अफिसमा झन्डै 5 करोड 5 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रको दोस्रो साताको बक्स अफिस कलेक्सन अफिसियल भन्ने सार्वजनिक भएको छैन, तर पनि हामीले पाएको एस्टिमेट रिपोर्ट अनुसार चलचित्रले सुरुवाती दुई हप्तामा नेपालबाट बक्स अफिसमा 5 करोड 95 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको छ। त्यसैगरी चलचित्रले आज बक्स अफिसमा 17 दिन पार गर्दैछ। चलचित्रले आज बक्स अफिसमा 17 दिन पार गरुन्जेलसम्म झन्डै 6 करोड 8 देखि लिएर 6 करोड 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, 2 करोडदेखि 2 करोड 50 लाख हाराहारीको बजेटमा बनेको चलचित्र बक्स अफिसमा लगानी सुरक्षित गरेर अलरेडी हिट साबित भइसकेको छ। हजुरहरूलाई के लाग्छ, डिग्री माइला चलचित्रको life time box office collection कति होला? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। यदि हजुरहरूले यो चलचित्र हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।